ल्याएको झार आज केलाउँदै है। म चाहिँ अहिले सुरु गरेको सघाउनु। बारीमै केलाएर ल्यायो भने सजिलो हुन्छ कि, टिप्दै केलाउँदै गऱ्यो भने सजिलो हुन्छ। म चाहिँ हिजो दिउँसो गएको ढिलो, अल्छी पनि लाग्यो केलाइरहनु, अनि फेरि भिडियो बनाउनुले झार खन्दै टिप्दै राख्दै गरेँ क्या। यो बुढो बुढो एक दुईवटा पात जरा अलिअलि मसिनो जरा निकालिदिनु अनि भइहाल्छ यतिको। यसलाई चाहिँ पानीमा उल्चाएर सफा गरेर प्लास्टिकमा पोका पारेर डिप फ्रिजभित्र राखिराखेर अर्को साल खाँदा हुन्छ। किन्नु आउनेलाई बेच्दै केलाउँदै बसिरहेको छ, हामी त आफै खानु। यसको यो जरैसँग खानु क्या, अलिक पछि चाहिँ फुलहरू निस्केपछि चाहिँ जराहरू छिप्छ अरे, अनि मिठो हुँदैन भनेको त छिपेको साह्रो हुन्छ नि त कर, त्यही भएर होला खाँदैन। हेलो हाई, स्वागत छ है मेरो च्यानलमा, भन्नु बिर्सिरहेको छु है। स्वागत छ मेरो च्यानलमा हजुरहरूलाई। त्यति बोल्ने मन पनि छैन क्या, सन्चो छैन नि त, राम्रोसँग ठिक नै भएको छैन। तैपनि फेरि बारी मकै बारीतिर डुलेर झार त लिएर आउँछ, कसरी खान्छन् भन्नुहुन्छ होला भनेर चाहिँ देखाइराखेको नि केलाएको।
衣服脱了不冷吗？你这个都折过了哈，我还挺干净，是不是都折过了？它挺干净的。
没干净。
嗯，有的都折过了，是不是？
昨天我快点快点，我害怕没有汽车，5点，
嗯嗯嗯啊啊，没有车。
快点快点我。
5点，你是在哪？就是咱俩去的那个地方，要124路车呢。
那个，对，
他那个是晚上7点半，最后那趟车是7点半，好像是7点半吧，可能是。
7点半，不是，我也不知道，我5点不知道。
嗯，他好像是七点，最后7点半。
माउ चिछाए नाम चाहिँ माउ भनेको चाहिँ भुट्ला अरे क्या चाइनिज भाषामा, चिछाए भनेको चाहिँ साग त भनेको जरा भागलाई चाहिँ चिछाइ मात्रै भन्दो रहेछ। यो चाहिँ अलिक अर्कै खाले अलिअलि भुट्ला जस्तो हुन्छ। त्यही भएर म चिछाइ भुट्ला साग भनेको मान्छे नेपालीमा। म भने चाहिँ भुट्ला भनेको।
我去洗手吧，我弄这点儿。我涂的话都得。
सकियो, केलाएर सकियो। यो चाहिँ धोएर मोमो बनाउने हो। 对不对 मम? हँ?
嗯？嗯？
ममले बुझेको?
什么？
ह कि ह गरेर नबुझिदिएर। ल म चाहिँ अब यति नै, अब नगर्ने। के हो ब्रेड पो रहेछ, सिद्धियो है। अब यति नै मेरो भिडियो। Tata bye bye.